हामी कहाँ गएको अरे?
कुम्भमेला।
कहाँ हो कुम्भमेला?
टाढा
टाढा छ।
नमस्कार, तपाई विविध खबर हेर्दै हुनुहुन्छ। म भोला भट्टराई हुँ। भिडियोमा तपाईले मलाई देख्न सक्नुहुन्छ। यो कुम्भ मेलाको दृश्य हो, तपाईले थाहा पाइसक्नु भएको छ। सुनसरीको चतरामा सञ्चालन भइरहेको महाकुम्भ मेला जुन 10 वर्षको बीचमा यसपालि फेरि 2070 पछाडि 12 वर्षमा लागिरहेको छ र म मेरो परिवारसहित यो कुम्भ मेलाको यात्रामा रहँदा म मेरो परिवार भन्दा पनि एउटा सिङ्गो विश्व परिवारसँग मेरो परिवारलाई जोडेर यो कुम्भ यात्रामा हामी सहभागी भएका छौँ। भिडियो पुरा हेर्नुहोला। यो भिडियोमा मैले मेरो परिवारलाई मात्र नभएर यो दृश्यमा मेलाभित्र, कुम्भ मेलाभित्र देखिएका सम्पूर्ण महत्त्वपूर्ण दृश्य र आवाजहरूलाई कैद गर्ने कोसिस गरेको छु। तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँ यो मेलामा सहभागी हुन सक्नु भएन भने यो भिडियो तपाईँको लागि सहयोगी हुनेछ। आउनुहोस्, हामी सँगै यात्रा गरौँ। र भिडियोमा पहिलोपटक जोडिनु भएको छ, च्यानलमा पहिलोपटक जोडिनु भएको छ भने यो च्यानललाई सब्स्क्राइब गरेर तपाईँ आगामी मेरा भिडियोहरूसँग पनि सम्बन्धित रहन सक्नुहुनेछ। नोटिफिकेसन अन गर्नुहोला ताकि मैले पछि राख्ने भिडियोको सूचना तपाईँकोमा आइपुग्नेछ। भिडियोमा अहिले यो दृश्य तपाईँले सुनसरीको कान्छी चोकबाट उत्तरतिर लागिरहेको दृश्य हो, जहाँ सिधा र फराकिलो बाटो रहेको रहेछ। हामीले पनि पहिलोपटक यहाँबाट यात्रा गऱ्यौँ। धेरै पहिले जङ्गल मात्र रहँदा यो यात्रा एकचोटि मैले गरेको थिएँ, तर आज परिवारको साथ कुम्भ मेला दर्शन गर्न जाँदा हामी यहाँ रहेका छौँ। आउनुहोस्, सँगै यात्रा गरौँ। हामी चतरा नजिकै पुगिसकेका छौँ।
बाटो आएर
अब के के हुन्छ हेर्दै जाउँ।
आज ठिकै छ भने हिजोभन्दा अब।
त्यतिको त नर्मल हो नि हौ।
हिजो जति भिड छ भने पनि नि मलाई भोलि फेरि त्यति भिड हुँदैन भन्ने विश्वासै थियो।
हजुर
मलाई पनि शनिबार बहिनी नजाऊँ भनेको मात्रै ठिक भयो। हामी हिजो गएको भए तपाईँ पनि त्यस्तै, बाबा पनि त्यस्तै हुनुहुन्छ, नानी त्यस्तै हुन्थे,
मै त्यस्तो हुन्थेँ। होइन, मलाई पनि खासै शनिबार जान मन थिएन।
मलाई पनि के अरे उतादेखि माथि उकालो लागेर जत्रा जाने
काला बन्जार, यो बजारको नाम काला बन्जार हो।
हजुर
यो बजारको नाम हो काला बन्जार।
साइड बस गएको हो।
हजुर हजुर, कालो बजार
कहाँनिर पुग्यो त, कहाँ कहाँ पुगेर तपाईँलाई याद हुन्छ नि त हौ।
ठाउँको नाम
त्यही त ठाउँको नाम पनि जान्नुपर्ने हो।
ए जगन्नाथ स्कुल आइपुग्यो हामी, जगन्नाथ स्कुल ठ्याक्कै सरकारी स्कुल।
यहाँ त सफाको बोर्ड चाहिँ रहेनछन्, परपराएर त यता उता खालि बाङ्गा रुख मात्रै थियो। कहाँनिर हो कोनि? यही बाटो हो कि हामी चतरा हिँडेर चाबी लगाइसकेको थियो।
भन्ने केही छैन।
कटनाले खोला पुल, यहाँबाट 3 किलोमिटर बाँकी।
सम्झेर
जङ्गल क्षेत्र सकेर बस्ती क्षेत्र आइयो।
ए नपुगेर हुन्छ अनि
सुन्दर पहाडको चुरे भाग यहाँबाट देखिएको छ।
फेरि मम्मी ढाका मात्रै बसेको हुन्छ, आफ्नो खुट्टा
कतिखेर आउँछ भने म त यो झन्डै कसरी जान्थेँ म बोकेर, तर म कति
हल्का उकालो है।
दुःख हो, इच्छा हेरी दुःख हो नि
झन्डा चोक, यो कहिलेकाहीँ कहीँ फोटोमा भिडियोमा देखेको थियो, यहाँ रहेछ झन्डाहरू।
हो। धरान जाने पनि यहीँबाट छ।
यहाँबाट धरान जाने छुट्टी हो, यता धरान जाने बाटो।
हजुर
सबै बोकिरहेको छु मैले चारको झोला चामलहरू बोकेको
ए, चताराको झन्डा चोक
नि म त दुइटा बोतल हाल्दै लेखेर
चामल त के गर्नु अब, तपाईँले यसो अक्षता केलाउनु
हाम्रो नन्द के भन्छ घुम्न गएका अरे।
यहाँ आउनुपर्छ।
हजुर हजुर हजुर।
ए पार्किङ एरियामा आइपुग्यो।
आइपुगेको हामी बाह्र क्षेत्र नजाने, यतिको खोलामा जाऊँ न हौ बाह्र क्षेत्र।
अब कस्तो छ माहौल है?
नजाउँ नजाउँ, गाह्रो हुन्छ भरे फर्किन चाप हुन्छ कि।
बुझौँ। चाप त अब
अहिले जान त गइएला, भरे फर्केर नुहाएर पूजा गरेर आउँदा ढिलो हुन्छ।
अहिले यस्तो छ, अहिले एकछिनदेखि यस्तो हुन्छ जाम। हामी अलिक छिटै पनि आएको छौँ।
भिड बढ्छ।
आइपुग्यो अरे हौ, आइपुग्यो अरे।
चतारा क्षेत्रमा अहिले चाहिँ हामी आइपुग्यौँ होइन त।
चतरा क्षेत्र आइपुग्यो।
अनि भरे तपाईँ हामीलाई लिन चाहिँ परैसम्म आइपुग्न सम्भव हुँदैन।
यहाँबाट दिएछन् भने त हुन्थ्यो होइन, भरेको चाप कस्तो हुन्छ अब।
पार्किङ गर्ने
अनि यता
नभए त हिजो त्यस्तो नदिने हो नि त, परैदेखि नै गार्ने हो। परै त्यो झन्डा चोकबाटै हिँडेको मान्छेहरू हिजो।
अनि हिजो भिड थियो, अनि के दिन्थ्यो त अनि मान्छे जाम भएका थिए अरे
ए
अहिले
हजुर।
मान्छे।
हामी अहिले कतापट्टि गयौँ?
अब यहाँदेखि मलाई पनि जानु दिन्न, अनि यतै मास्टर आएर बस्छु
नहरको किनारमा। ए
त्यो डाँडा एरियामा। भरे चाप भएन भने ठिकै छ। उता देखाइदिइहाल्यो।
के देखायो?
यता पार्किङ गर्ने यता जानु भनेर
यता जानु दिनुहुन्न। अब यहीँ झार्ने तपाईँहरूलाई म पर फर्काएर यता उँभो डाँडामै राख्छु है।
1200 त जाने हो त, उता बाटै बाटै उँभो जाने।
कस्तो लाग्यो? आइपुग्यो? कहाँ आइपुग्यो? चतरा धामको यो मुख्य स्थलमा हामी आइपुगेका छौँ। अब हाम्रो यात्रा स्नानतर्फ हुनेछ। उहाँले चाहिँ खुद्रा पैसा साटिदिनु,
होटल KR7 सेवा नै धर्म हो हजुर।
खुद्रा पैसा खुब साटिदिनु हुँदो रहेछ।
जता जे भए पनि यति पैसा चाहिँ मैले खुजुरा साट्दैछु जतिको तति। ल सुरुमा तपाईँलाई गरिदिइहाल्छु ल।
एक दिन
10 20।
खोला जाने बाटो चाहिँ कता हो? हजुर, जानु
खोइ
माइली आन्टी यता हुनुहुन्छ?
भिनाजु खोइ
भिनाजु आज
पत्नीको खुल्लै पान पसल पनि आएछ।
खोइ ए हो त।
ए भिनाजु, आज तपाईँलाई छोड्दा पनि नदेखेको, जहिले कालो अनि जुत्ता मात्रै लाउने मान्छे यस्तो त तपाईँले नदेखेकै राम्रो। खासै म पनि जति पनि खै भन्ने लाग्छ।
यथा नटवरो कुचगायमानो गोप्यः किमाचरदय कुशलाङ्गवेणुर्दामोदरादरस्वदामपि वृन्दावनं सखि भुवो वितनोति कीर्तिं यद्देवकी सुतपदाम्बुजयुग्मलक्ष्मीं गोविन्द वेणुमनुमतमयूरनृत्यं प्रेक्ष्यादृशामपरदान्यसंसदत्वम् धन्यास्ममूढमतयोऽपि हिरण्यलोकाय
उहाँका सम्पूर्ण मनोकामनाहरू पूर्ण हुन्, यात्रा मङ्गलमय रहोस् भन्ने हामी यस यज्ञ भूमिबाट कामना गर्दछौँ। श्रद्धालु भक्तजन महानुभावहरू, सप्तकोशीमा स्नान गरेर फर्किँदाखेरि देब्रेपट्टि साइडमा रहेको यो भगवान भोलेनाथलाई सहयोग गर्ने क्रममा हामीलाई उदयपुर रामपुरबाट आउनुहुने बिन्दा भट्टराई सपरिवारद्वारा आफ्ना सम्पूर्ण पितृहरूको वैकुण्ठवासको कामना गर्दै सपरिवारजनमा सुख शान्ति समृद्धि र ऐश्वर्यको कामना गर्दै र 110 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। हामी हार्दिक हृदयपूर्ण धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। उहाँका सम्पूर्ण मनोकामनाहरू पूर्ण हुन्, यस कुम्भ मेलाको यात्रा सफल होस् भन्ने हामी यस
पूज्यपाद जगद्गुरु महाराजको, पूज्यपाद जगद्गुरु महाराजको, पूज्यपाद जगद्गुरु महाराजको, पूज्यपाद जगद्गुरु महाराजको, जगद्गुरु महाराजको, पूज्यपाद जगद्गुरु महाराजको, पूज्यपाद जगद्गुरु महाराजको पूर्ण कुम्भ महोत्सवको, पिण्डेश्वर पूर्ण कुम्भ महोत्सवको कुम्भमा उपस्थित हुनुहुने सबै भक्तहरूको।
यसलाई फोबिया सुरु भयो अरे खोला देखेर, हाइड्रोफोबिया।
अहिले चाहिँ हामी स्नान गर्ने यो कोशी नदी हो कि यो नहर हो?
खोला पनि भनेको नदी हो यो। यो त नहरै होला नि, नदी त कहाँ यस्तो मात्रै छ।
यहाँ यो
होइन, यो पानी सुकाएको हो नि अहिले, नत्र कहाँ यस्तो मात्रै हुन्छ
खोला हो कि नहर हो? यो
यो चाहिँ ऊ हो के अरे कटान गरेको मेन खोला चाहिँ उता छ, सप्तकोशी चाहिँ उता छ।
खोलाले आएको होला हौ यो।
स्नान गर्ने ठाउँमा हामी आइपुग्यौँ। अब यो दृश्य राम्रोसँग हेरौँ। यहाँ खोलामा नुहाउनेको भिडभाड आज धेरै छ।
यहाँ अलिकति छेलिएको छ, म अलिकति अगाडि जान्छु, अझै यो दृश्यहरू पूर्ण रूपमा हेरौँ। आजको भिड चाहिँ कम हो भन्ने सुनिँदैछ हिजोको भिडभाडभन्दा चाहिँ। आज 16 गते हामी यो यात्रामा छौँ।
हेलो, हम झारखंड से।
हेलो, आप कहाँ से? झारखंड कहाँ है?
झारखंड दुमका। इंडिया।
नेपाली आता है?
नहीं आता है।
कब आए नेपाल?
नेपाल हम एक साल पहले।
ए, कहाँ रहते हैं?
हम जोगबनी में।
जोगबनी में। क्या करते हैं?
हाँ, पढ़ाई।
क्या करते हैं? पढ़ाई। कैसे लगा यहाँ ये कुंभ मेला में कब आए?
हम अभी आए।
अभी आए?
हाँ, बहुत अच्छा लगा।
कैसे लगा? अच्छा लगा। स्नान किया?
नहीं, अभी करेंगे।
किसके साथ आए हैं?
मामा के साथ, मामी के साथ, नाना नानी
ये मामा आए?
हेलो।
के साथ।
तपाईँले नेपाली बोल्नुहुन्छ?
हजुर हजुर, म बोल्छु।
तपाईँको घर चाहिँ?
मेरो घर विराटनगर हो।
ए, आज आउनुभएको यहाँ?
हजुर हजुर हजुर।
हिजोको भिडभाडको बारेमा सुन्नुभएको थियो?
हिजो धेरै भिड थियो। हजुर, हिजो धेरै भिड थियो सुनिरहेको थिएँ।
ए ए ए कस्तो छ? ए ए ए तपाईँको नाम भन्दैन न?
मेरो नाम दिपेन्द्र भगत हो।
ल हुन्छ। नानी खोलामा नुहाउने? जाडो हुँदैन? नुहाउने लुगा ल्याएको छ? यो कुन ठाउँ हो थाहा छ? कुन ठाउँ हो?
कुम्भमेला।
कुम्भ मेलाको यो कुन ठाउँ हो? कोशी नदी हो। कुन ठाउँ?
नदी।
कोशी नदीमा अब स्नान गर्ने। के गर्ने? उता हेर त, सब्सक्राइब गर्नु होला भन त।
पूजा अर्चना गरेर प्रारम्भ हुने भएको हुनाले समस्त भक्त सज्जन महानुभावहरूलाई हामी हार्दिक निवेदन गर्दछौँ, कृपया आएर भगवती कौशिकी महारानीको विग्रहको पूजा अर्चना गरेर मात्रै अगाडि बढ्नुहोला।
नुहाइ धुवाइ सकेको? ए ए ए ल, रमाइलोको समूह सबै आउनु भएको रहेछ।
अब नुहाउने ल ल रमाइलो।
यता हेरिदिनु त, यहाँ
अझै यति मात्रै होइन, धेरै छौँ।
यता फर्किनु न, कहाँ हुनुहुन्छ अरू?
अरू ओम दाईहरू थुप्रो छन् तपाईँहरूका बन्धु।
ए ल ल है, ल है, रमाइलोको पुरै सिँगै आउनु भएको रहेछ। भयो। यो त दुर्लभ दृश्य हो त हौ, यस्तो फोटो खिच्न कहाँ पाइन्छ? नानी आउलाई देखाइदिउँ।
म पनि ला हामी पेटीकोटमा फिर्ता हुन्छ।
अब स्नान गर्ने ठाउँमा यस्तै हो नि।
अलि ओर ल्याउनु त्यसलाई, अलि ओर।
ला जाडो हुन्छ त्यसरी।
निर्माण भएको देख्न सक्नुहुनेछ। त्यस मण्डपमा हजुरहरूले कौशिकी स्नान गरिसकेपछि कौशिकी महारानीको विग्रहको पूजा अर्चना गर्दै भगवान शङ्कर भोलेनाथको पनि पूजा यस कुम्भमेला सफल पार्नका लागि भनेर 200 पावन सप्तकोशीको तरो। त्यसै गरी।
मिठो चिया बनाउनु भयो बहिनीले, बहिनी नै भने। कहाँबाट आउनुभएको यहाँ?
हजुर, हाम्रो घर त यहीँ हो, चतरा।
ए यो अहिले होटल भएको ठाउँमै?
हजुर, हाम्रो घर यता हो, पुनर्वास।
ए यहाँ होटल गर्नुभएको अहिले?
पुनर्वास यहाँ एक महिनाको लागि।
कुम्भमेला भयो। ए, यहाँ भाडा तिरेर ठाउँ लिनुपर्छ?
भाडा तिर्नुपर्छ।
कति भाडा तिर्नुपर्छ?
यो ठाउँको 9000 दिएको।
ए, तपाईँहरूलाई यहाँ ठ्याक्कै यति होटल गर्ने ठाउँ छ।
यो ठाउँ मात्रै 9000, अनि यो बनाउनु आफै बनाउनु पर्छ फेरि।
ए, खर्च भयो।
हजुर
अनि बिहानदेखि बेलुकासम्म खट्नुहुन्छ, दुईजना हुनुहुन्छ।
हजुर। यो दाजु
यो खटाइ अनुसारको कस्तो छ व्यवहार?
हल्का हजुर ठिकै हुन्छ। 20 रुपियाँ।
ए ल, चिया मिठो छ। चतराको यो कुम्भमेला आउनुभयो भने यो भण्डाराको छेउमा यतापट्टिको भण्डारा हो नि,
हजुर। हजुर, यो के पो भन्छ, के पो दिदी यो?
निःशुल्क यो ठाउँ
के को भण्डारा यो? यतापट्टि के पो?
खानाको भण्डारा छ। त्यो भण्डाराको नजिकै यतापट्टि उहाँहरूको यो होटल छ। यतापट्टि भण्डारा भयो, ठ्याक्कै त्यसको अपोजिटमा चाहिँ यो होटल छ। चिया चाहिँ मलाई मिठो लाग्यो क्या, त्यही भएर। यहाँ एउटा गजबको लौरो मैले देखिरहेको छु। यो लहरा हो कि लौरो हो? धेरैले मेलामा बोकेर हिँडेको देखिन्छ। यो कसको हो? कसको हो यो? हरियो भेष लाउने तपाईँको हो? के चिज हो यो? बाङ्गो टिङ्गो सिधा लैबरी लै। भाइ कसको हो यो? हेलो भाइ, कसको हो यो? हेलो, तपाईँको हो यो? के चिज हो यो?
यो नागबेली लहरा।
के गर्ने हो यसले खास चाहिँ? यसको अर्थ
यो ढोकामाथि राख्ने नागहरू घरमा नाग दोषहरू हुँदैन।
त्यति नै हो? कहाँ पाइन्छ?
यसको अरू धेरै कुरा छन्, अब
तपाईँलाई थाहा भएको भन्नु न।
के भन्नु सक्नु
अनि तपाईँलाई थाहा भएको चाहिँ के हो?
भने त मैले खासमा नागैको हो, नागको दोष हुँदैन, प्रायः सबैकोमा राखेको हुन्छ।
ए, यो यता तराईमा पाइने हो कि कहाँ पाइन्छ यो?
तराई साइडमा यो जङ्गलभित्रभित्र पहाडी साइडतिर छ।
तपाईँले खोजेरै ल्याएको हो?
के खोज्छ, मैले त किनेको पो त।
किनेर ल्याएको? एउटा म लानु पऱ्यो दाइ, एउटा लान्छु म।
हजुर लानु
अलिक सिधा अलिक सानो छ, हेरौँ।
ए
अलिक सिधा अलिक सानो
पर्दैन, यतिकै छ ढोका भयो झ्यापै राखिदिनु, गेट छ भने गेटै माथि राखिदिनु, ड्याममै माथि।
ड्याममै। 100 रुपियाँ नै हो?
अझ मोटो मोटो खोज्छन्,
हो र? 100 रुपियाँ नै हो?
उनीहरू सानो लुखोरेको पनि सय हो।
ल,
ठुलो बाबासँग त कति फुर्किन्छ पानीमा पनि वाक्क परेपछि खेलाउन खेल्ने हो, झगडा गर्ने बित्तिकै
कहाँबाट? झुम्का। भिडभाड बाक्लो भएको छ। अहिले समय 12 बजेर 15 मिनट भएको छ। अब हामी फर्किने क्रममा छौँ। हेलो, कस्तो देखिन्छ भाइ? कहाँबाट हो?
झारखण्ड।
झारखण्ड इन्डियाबाट? कति दिन भयो?
7 दिन।
7 दिन। व्यापार राम्रो छ?
अलिअलि।
कति हुन्छ एक दिनमा?
1500 2000 यत्रो होइन।
यहीँ बस्ने हो?
चोकमा।
ए, भाडा तिरेर बस्ने। ल हेमलाल दाई, सन्चै हुन्छ?
हजुर, आनन्दै छु।
चिन्नुभयो?
हजुर।
चिन्नुभयो? चिन्नु भएन? तपाईँको भिडियो खिचिसकेँ है मैले। आहा, हेमलाल दाई आउनुभएछ। ओइ पैसा दिउँ सबैले। हेमलाल दाई कसलाई लिएर आउनुभयो?
हजुर हजुर, काकी
नानी के छ खबर?
भोला सर हो, भोला सर। अनि कहिलेदेखि आउनुहुन्छ?
यहाँ मैले आएको बिहिबारे आएको,
यतै बस्नुहुन्छ?
सोमबार घर गइहाल्छु।
ए अनि कस्तो छ यहाँको बसाइ?
यहाँको त हुन त राम्रै छ।
अलिक घाम हुँदो रहेछ है अहिले। अनि दिनभरि बसेर के हुन्छ तपाईँलाई?
हुन्छ 300 रुपियाँ त।
200-300 हुन्छ? ए ल दाइ, हामी घुम्न आएको थियौँ कि परिवारै।
ए ल ल
ल मेरो घर परिवारकोले तपाईँको हातमा दिएको छ। 100 रुपियाँ दिए त, 100 रुपियाँ।
ल, भोले बाबाले आनन्द राखो,
हो र, म 100 रुपियाँ दिन्छु ल।
रक्षा गरो। होइन होइन।
बस्नु ल, मोबाइल चाहिँ बन्द गरेर दिन्छु।
गुरुको जय, बैतडी जिल्लाको जय, केदारनाथ ज्योतिर्लिङ्गको जय, विश्वनाथ ज्योतिर्लिङ्गको जय। श्री हरिप्रसाद जोशीज्यू, श्री रामेश्वर ज्योतिर्लिङ्ग मूल पुजारी एवं समाजसेवी विद्वान व्यक्तित्व। ल विश्व रामेश्वरम जानुपर्छ। अब म यो पछाडि सुदूरपश्चिममा तपाईँलाई लिएर जान्छु। पैसा खुट्टोको भाव तयार गर्नु होला। तपाईँ टिभी हेर्नु होला, कहिले जाने भने त्यसले भन्छ टिभी पुरै बिहान बिहान 6 बजी आउँछ, हेर्नु है। सभापति, समाजसेवी एवं कुम्भ मेलाका लागि सहयोग गर्ने व्यक्तित्व केदार गोविन्द ढुङ्गाना, उहाँलाई म यहाँ माथि आइदिनु हुन आग्रह गर्दछु।
खेल्ने चाहिँ कता हो?
के
मेलामा खेल्ने पनि छ अरे भनेको सुनेको।
केदार गोविन्द ढुङ्गानाज्यू, नेपाली काङ्ग्रेसका तेह्रथुम जिल्ला सभापति, समाजसेवी केदार सत्यसार द्वैमासिक पत्रिका हस्तान्तरण गर्ने कार्य भइरहेको छ।
राधे श्याम राधे श्याम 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 राधे राधे
कति
राधे श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे राधे श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे
हाम्रो बैतडी पाटनबाट आउनुभएको हाम्रो भक्त धामीजीलाई ताली बजाउँ सबैले, जय धन्यवाद। हाम्रो हरिगुरुको साथी भएर उहाँलाई लिएर आउनुभएको छ, मलाई धेरै सम्मान। होइन, अब हाम्रो जीवन हरि शर्मा सरको कविता भएको छ। त्यसै त भोलि यहाँ कविगोष्ठी, कविता वाचन आदि कार्यक्रमहरू छन्, त्यसको पनि यहाँहरू आगमन हुँदैछ र हामी कविगोष्ठी आदि कार्यहरू यहाँ गर्दैछौँ।
राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे।
हो धामको चुम्बन, यस्तो लौकिक पुण्यभूमि जसको चाँडै गरौँ दर्शन।
श्रद्धा गरौँ है आज सद्ज्ञानी जगोस् पौड्याल। नाराजीलाई देवघाट जान ढिलो हुँदैछ, छिटो गरौँ।
छायो
हाम्रो
आयो आयो पूर्ण कुम्भ छायो सपा हर्ष उमङ्ग। ए चक्रा भवनमा लौ चक्रा भवनमा आऊ है भक्तजन कुम्भ स्नान, आऊ है भक्तजन कुम्भ स्नान।
बीचमा देवघाट धामबाट पाल्नुभएका परम श्रद्धेय महाराजजीलाई सम्मान गर्न गइरहेका छौँ। केही समय विलम्ब भएको हुँदा हामी क्षमा चाहन्छौँ।
फर्किने बेला भयो, फर्किनु
नन्दन पत्र महाराज छिटो छिटो गर्दाखेरि छिटो भइएको छ। कहिले धेरै ठाउँमा पुगेको पनि होलान्, त्यसलाई स्वीकार गरिदिनु होला। महामनावयं सर्वे सम्प्राप्त तव दर्शनम कुम्भक्षेत्रे हरिद्वारे स्वागतम।
ठिक छ, मैले भिडियो खिचेको छु।
ठिक छ।
कतिखेर आउनुभयो, कतिखेर जाने? एक्लै आउनुभयो कि समूहमा आउनुभयो?
होइन, हामीले समूहमा संस्थाबाट आएको छौँ, जनविकासबाट 4वटा गाडी।
ए जनविकास।
ए, सबै सदस्यहरूलाई लिएर आउनुभएको।
सदस्यहरूलाई लिएर आएको छौँ हामी।
काने पोखरी वार्ड नम्बर कति?
हामी वार्ड नम्बर 5 जनविकास साकुस।
5बाट। ल धन्यवाद। आयो आयो,
भन यो
अब निकालेर।
ए उहाँ त यति छ त।
हेलो,
कहाँ जानु भएको मजा आउँछ नि यस्तो हेर्नु। डर लाग्यो अरू लाग्यो बोक्ने अरे बुवाले।
बोक्छु नि त, बोक्छु।
किन भन्ने उद्देश्य हो।
सेवा गर्नुभएको।
हजुर हजुर,
यो पानी चाहिँ कहाँबाट प्राप्त हुन्छ निःशुल्क?
एक महिनाभरि नै निःशुल्क पानी वितरण गरौँ न भनेर योजनाले रायमाझी कुलदेवता समितिबाट हामीले निःशुल्क पानी वितरण गरेको।
घुमफिर सकियो?
अलिअलि बाँकी छ थोरै। अब तल्तिर हनुमानको मन्दिरसम्म पुग्छौँ, अनि फर्केर अनि बस चढ्ने हौँ।
ल। ए, गाडीहरू कता छ?
गाडी छ हाम्रो, बस छ।
रिजर्भ गाडी
कतिजना आउनु भएको छ सकभर?
हामीहरू 35
40जना रिजर्भ गाडी छ।
40 जना? ए
गाडीमा भोरि मान्छे छौँ।
ए ल, अब जानु होइन? खै खै मान्छे?
जसले नेपाल राष्ट्रमा महाकुम्भ मेलाको आयोजना गर्नुभयो उहाँप्रति कोटी कोटी प्रणाम निवेदन गर्दै पुनः अन्त्यमा मेरो आफ्नो मन्तव्य टुङ्ग्याउनु पूर्व नेपाल माताको नाउँमा 3 पटक जय जयकार र यस्ता महापुरुष जगद्गुरु महाराजको पक्षमा 3 पटक जय जयकार गाएर आफ्नो मन्तव्य वाणीलाई यही टुङ्ग्याउने अनुमति चाहन्छु। नेपाल माता की जय, नेपाल माता की जय, नेपाल माता की जय, नेपाल राष्ट्रका प्रथम जगद्गुरु महाराज की
जय जय जय। अब चाहिँ सकियो।
थोरै समय बाँकी छ यो भिडियोको, थोरै केही अनुभव तपाईँलाई म बताउँछु। हामीले यो यात्राबाट अब फर्किने अन्तिम तयारीमा छौँ। कुम्भमेला दर्शनको लागि आउँदा पहिलो पटक आउनेहरूले वा दोस्रो पटक जहिले आए पनि सबैभन्दा पहिले चतारा पुग्नुभन्दा अगाडि वराहक्षेत्र पुगेर वराह दर्शन गरेर सप्तकोशी कुहा नदीको किनारमा स्नान गरेर र वराहक्षेत्र दर्शनपछि अनि चतारा पुगेर कुम्भमेलामा यात्रामा सहभागी होइन्छ। हामीले पनि त्यही चाहेका थियौँ, तर हामी गएको भन्दा एक दिन अगाडि वैशाख 15 गते अत्यधिक भिडभाडका कारण केही दुर्घटनाहरू पनि भएको हामीले सुन्यौँ। हामी सही समयमा पुगेका भए तापनि हामीले फर्किने बेलामा त्यहाँ बढी उपस्थिति हुन्छ, दर्शक भक्तजनहरूको उच्च चापले हामीलाई कठिन पर्ला भन्ने डरले अथवा एउटा होसियारीले हामीले वराहक्षेत्र नजाने योजना बनाएर यहाँ चतारा मात्र घुमेर हामी फर्किन खोजिरहेका छौँ। तैपनि एउटा पुल चाहिँ हामीले हेर्नुपर्छ जुन कोशी नदीमा रहेको छ। यो चताराबाट 3 किलोमिटर उत्तरतर्फ, जसले उदयपुर हुँदै सिन्धुली बाटो भएर काठमाडौँ जाने सडकलाई जोड्दछ। त्यहाँ चाहिँ हामीले यात्रा गरौँ, एकछिन त्यहाँ गएर हामी रमाइलो गरौँ भनेर हामी गएका छौँ। र यो फर्किने बेलामा र घर आएपछि भएका केही अनुभवहरू के रह्यो भने कुम्भ मेलाको यात्रामा चाहिँ जाँदाखेरि अहिलेको तापक्रम अनुसार गर्मी पनि उच्च रहेको छ। शीतल छहारी छाया पण्डाल को व्यवस्था त्यति पर्याप्त छैन, जसले गर्दा त्यो कडा गर्मी पनि खप्नुपर्छ। त्यसको साथै भिडभाडमा सावधानीपूर्वक आफ्ना साथीहरू, आफ्नो सँग रहेका परिवारजनका सदस्यहरू नछुटिकन त्यहाँ चाहिँ घुमफिर गर्नुपर्छ, नत्र भने छुटेको मान्छे भेट्न समय लाग्छ, कठिन हुन्छ भन्ने त्यो होसियारीको आवश्यकता हुँदो रहेछ। र अर्को समस्या के देखियो भने कुम्भ मेलामा जताततै माइकको चर्को आवाज रहेको छ। यहाँको आयोजकको केन्द्रीय माइक चाहिँ कुन हो भनेर पत्ता लगाउन सकिँदैन। आयोजकको मुख्य माइक कहाँबाट माइकको सुरुवात भएको छ, सञ्चालन भएको छ, त्यो थाहा पाउन सजिलो छैन। सबैतिरबाट उच्च आवाजमा माइकबाट विभिन्न सूचनाहरू, भजन कीर्तनका गायनहरू त्यहाँबाट आउने हुनाले नजिकै रहेको साथीसँग बोल्न ठुलो स्वरले बोल्नुपर्ने, टेलिफोनमा बोल्दा नसुनिने त्यो समस्या रहेको हुँदाखेरि चाहिँ आयोजकले यसरी बज्ने माइकहरूलाई जहाँबाट बजाइएको हो त्यसको नजिकमा मात्र सुनिने गरी, पर परसम्म हरन जोडेर बजाउन नमिल्ने गरी बजाउने व्यवस्था गरेको भए यो तीर्थस्थल हो, आध्यात्मिक स्थल हो, तपोभूमि हो, यहाँ शान्ति पनि हुनुपर्छ, शान्त पनि हुनुपर्छ भन्ने लाग्छ। किनभने मन्दिर परिसर, देवस्थल धेरै शान्त भएको राम्रो हो। यहाँ मानिस मात्रको आवाजले त्यति ठुलो कोलाहल र बाधा चाहिँ हुँदैन, तर माइकको अनियन्त्रित आवाज नै छ यहाँ, त्यसैले यो चाहिँ समस्याको रूपमा रहेको देखिएको छ। हामीले यो कोशीको पुलमा हामी केही बेर रह्यौँ। यहाँ उच्च गतिमा हावा चलेको छ र सजिलै यहाँनिर आफूले आफूलाई नियन्त्रण गरेर हिँड्न सकिँदैन। एकदमै उच्च हावा रहेकोले हामीले मोबाइलमा रेकर्ड गरेको आवाजमा हावाको अवरोध आएको छ। अलिकति यहाँ बोटिङको सुविधा पनि रहेको रहेछ। चतराबाट वराह क्षेत्रसम्म जान र कोशी नदी हुँदै अलिक माथिल्लो क्षेत्रहरूसम्म नदीमा यात्रा गर्ने बोटिङको व्यवस्था पनि छ। अलिकति यो बोटिङको दृश्य म तपाईँलाई देखाउँछु। पुरा भिडियो हेरेर साथ दिनुभयो, तपाईँ मसँग जोडिनुभयो च्यानलमा र तपाईँ जस्तै हौसला दिने धेरैजना दर्शक श्रोताहरूको हौसलाले, सहभागिताले यो च्यानलमा अहिलेसम्म 38,500 भन्दा बढी सब्सक्राइबर जोडिनु भएको छ। यो हौसला अझै बढ्दै जाओस्, यही नै मेरो स्रोत हो। तपाईँले मलाई दिने यति नै हो, तर मैले दिने चाहिँ यस्तै भिडियोहरू हो, सूचना, जानकारी, मनोरञ्जन जे छ आफ्नो उपस्थितिमा, आफ्नो सामर्थ्यमा र आफ्नो वातावरणमा, आफ्नो वरिपरि जे देखिन्छ यो अरूले पनि हेर्न लायक छ, यो अरूले पनि हेर्न आवश्यक छ भन्ने ठानेका दृश्यहरू मैले राख्दै आएको छु। यतिन्जेलको साथको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। पुरा भिडियो हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी समयमा यस्तै उपयोगी, तपाईँलाई काम लाग्ने सहयोगी भिडियोहरू राख्ने कोसिस गरिरहनेछु। आजलाई तपाईँसँग म छुट्टिन्छु। धेरै धेरै धन्यवाद। नमस्ते।